सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो साँझको समयमा न्यानो अभिवादन, जय मसीह। अनि सम्पूर्ण परमेश्वरलाई चिन्नु नहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार टक्राउन चाहन्छु। यो साँझको समयमा सबैजना आराम कुशलै हुनुहुन्छ होला र म पनि आराम कुशलै छु। र यो समयमा मानिस घमण्ड भयो भने घमण्डले चाहिँ मानिसलाई के गर्छ भन्ने कुरा चाहिँ तपाईहरुको बीचमा मैले दानिएल 4:17, 22 अनि 25, 26, 27 अनि त्यस पछाडि गएर 31 को वचन लिएर आएको छु है। घमण्ड चाहिँ मान्छेले संसारमा कहिले पनि गर्नु हुँदैन र घमण्ड गर्यो भनेदेखि चाहिँ परमेश्वरमा मात्रै घमण्ड गर्नु भनेर चाहिँ बाइबलले भन्छ, हैन? अनि घमण्ड गरेर चाहिँ यहाँ एकजना नबुकदनेसर राजा हुनुहुन्थ्यो। उहाँ सबैमा सम्पन्न अनि एकदमै उहाँसँग घमण्ड थियो। तर उहाँले चाहिँ घमण्ड भएको कारणले चाहिँ परमेश्वरले चाहिँ कहिलेकाहीँ चाहिँ, किनकि घमण्ड गर्यो भनेदेखि चाहिँ घाँस पनि खुवाउनुहुन्छ क्या, घाँस है, घाँस त गाईबस्तुले खान्छ, तर नबुकदनेसरलाई चाहिँ घाँस खुवाउनु भएको छ परमेश्वरले। त्यो एकदमै अचम्म कुरा छ, एकदम गहिरो रहस्यको कुरा छ। अनि यो वचन चाहिँ तपाईहरुले एकदम ध्यान दिएर सुन्नुहोला है। अनि सम्पूर्णले सुनेर अनि यो वचन चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु हुनेछ भन्ने म विश्वास गर्दछु। मैले तपाईहरूलाई यो वचन सुनेर सेयर, लाइक, सब्सक्राइब गरेर मैले पैसा कमाउने उद्देश्य गरेको होइन। अनि हामी चाहिँ हाम्रो जीवनमा कस्ता कस्ता मानिसहरूले कस्ता कस्ता भोगेर परमेश्वरले कस्तो बनाउनु भयो र हामी पनि पहिला नै सचेत हुनुपर्छ भन्ने हाम्रो सबैको चेतना खुलोस् भन्ने म चाहन्छु है। तपाईहरुको बिचमा म अनि सरासरी यसरी वचन सेयर गर्न लागिरहेको छु। 17 मा भन्छ, समाचार वाहकहरूद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसला, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछन्, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। परमेश्वरले पनि नम्रता, राम्रो इमान्दारीलाई नै मन पराउनुहुन्छ। अनि संसारमा पनि मानिसहरूले राम्रो र इमान्दारी त्यो मान्छेलाई नै सपोर्ट गर्दछन् है। र 22 भन्छ, हे महाराजा, हजुर नै त्यो रुख हुनुहुन्छ, हजुर महान र शक्तिशाली हुनुभएको छ र हजुरको महानता बढेर आकाशसम्म पुगेको छ र हजुरको प्रभुत्व पृथ्वीको पल्लो छेउसम्म छ। नबुकदनेसर चाहिँ त्यस्तो व्यक्ति थिए, एकदमै शक्तिशाली हुनुहुन्थ्यो र महानता हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म चढेको थियो, होइन? तर यहाँ हेर्नुहोस्, हजुर मानिसहरूबाट निकालिनुहुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ। गाईबस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ। जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूको राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएका भएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। र नबुकदनेसरले चाहिँ जबसम्म यो सर्वोच्च अधिकार चाहिँ परमेश्वरसँगै छ भन्ने सम्म उहाँले त्यो कुरा बुझ्नुहुन्न, तबसम्म उहाँले चाहिँ जङ्गलमा पठाउनु भएको छ। जङ्गल गाईबस्तुहरूसँग बसेको छ। माथिबाटको शीतले भिजेर चाहिँ उसको जुन भुत्लाहरू उम्रेको छ त्यो भिजेको छ। तब तर जरासहित ठुटो छोट्नु भन्ने हुकुमको अर्थ यो हो, स्वर्गले शासन गर्छ भन्ने कुरा जब हजुरले स्वीकार गर्नुहुनेछ तब हजुरको राज्य हजुरलाई फिर्ता गरिनेछ। जब परमेश्वरले स्वर्गले नै ती राज्यहरू गर्नुहुन्छ भनेर जब नबुकदनेसरले त्यो स्वीकार गरेन, तबसम्म नबुकदनेसर चाहिँ जङ्गलमै अनि गाई बस्तुसँगै बसेर अनि घाँस खाएको कुराहरू छ। यसकारण हे महाराजा, मेरो सल्लाह लिन हजुर मन्जुर गर्नुहोस्। सत्य काम गरेर, कर्म गरेर आफ्नो पापलाई त्याग्नुहोस्। अत्याचारमा परेकाहरूलाई दया देखाएर आफ्नो दुष्टलाई छोड्नुहोस्। हुन सक्छ त्यसपछि हजुरको ऐश्वर्य कायम रहनेछ। Praise the Lord, hallelujah. है, परमेश्वरमा चाहिँ उहाँले आफ्नो भोलि पापहरूलाई स्वीकारेर जति मानिसहरूलाई गरेको अनैतिक कुराहरूलाई अनि ती उहाँले चाहिँ स्वीकार गरेर अनि त्यो कुराहरूबाट उनीहरूले क्षमा माग्यो भनेदेखि चाहिँ परमेश्वरले फेरि त्यो राज्य उहाँलाई नै फर्काउनु हुनेछ भनिकन यसरी वचनमा भन्नुभएको छ। र उहाँको जुन त्यो उहाँले आफ्नो गल्तीलाई महसुस गरेपछि उहाँले परमेश्वरसँग क्षमा मागेपछि सबै सर्वाधिकार चाहिँ परमेश्वरसँगै छ भन्ने कुरा उहाँले त्यो प्रस्ताव गरेपछि परमेश्वरले उहाँलाई राज्य फर्काउनु भएको छ। हेर्नुहोला, यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। र उहाँलाई आफ्नो घमण्डका कारणले गर्दाखेरि उसको राज्य चाहिँ खोसेको कुरा छ है। अनि त्यस पछाडि त्यो समयको अन्त्यमा म नबुकदनेसरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। र उहाँको घमण्डी आदतलाई उहाँले छोडिकन अनि उहाँले प्रस्ताव गरेर परमेश्वरलाई पुकार्नुभयो। तब मेरो होस फर्केकै समयमा मेरो राज्यहरूका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरो सल्लाहकारहरू र भरदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्के र पहिलेको भन्दा पनि महान भएँ। Praise the Lord, hallelujah. परमेश्वरले जहिले पनि नम्र, सहनशीलता, इमान्दारी मान्छे चाहनुहुन्छ। र नबुकदनेसर घमण्डी, महानता मानिस, अहम भावना भएको कारणले गर्दाखेरि उहाँ मानिसहरूलाई पेल्ने, दुःख दिने, तकलिफ दिने कुराहरू उहाँले त्यो गरेको कारणले गर्दाखेरि उसलाई घाँस खाने पशुहरूसँग लगाउनु भयो र बादमा गएर उहाँले साँच्चै ती जङ्गली पशुहरूसँग बसे, घाँसै खाए। जब उहाँको होस खुल्यो अनि उहाँले प्रस्ताव गरे, परमेश्वरलाई पुकारे, तब फेरि उहाँको राज्य चाहिँ फर्काउनु भयो। उहाँ चाहिँ अनि पहिलाको भन्दा शक्तिशाली हुनुभएको छ। त्यसै कारणले गर्दाखेरि राजनीति गर्ने मानिसहरू, कुनै पनि ठुलो सरकारी कार्यालयमा ठुलो होद्दामा हुने मानिसहरू कहिले पनि घमण्ड गर्नु हुँदैन, किनकि परमेश्वरले नै त्यो दिनुभएको छ, त्यो ठाउँमा राख्नुभएको छ र परमेश्वरले नै फेरि चाहनुभयो भने त्यहाँबाट हटाउनुहुनेछ। आजलाई म यति भन्दै हजुरहरूले यो वचन राम्रोसँग ध्यान दिएर सुन्नुभयो होला, सुन्नुहुनेछ र तपाईँहरूले यो सबैजनाले सेयर, सब्सक्राइब गरिदिनुहुनेछ भन्ने म विश्वास गर्दै अनि हजुरहरूको दिन शुभ रहोस्। आजलाई बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।